दर्शकवृन्द हेर्नुहोस् त, गरे के हुँदैन र। प्युठानका गंगाराम बिसीले आजभन्दा ठिक एक वर्ष अगाडि 25.5 लाख लगानीमा लेयर्स कुखुरा पाल्नुभयो। अहिले त्यही लेयर्स कुखुराको अन्डाबाट उहाँले मनज्ञ आमदानी गरिराख्नु भएको छ।
मेरो 2050 हो जम्मा कुखुरा चाहिँ, दुइटैमा चाहिँ ठ्याक्कै 50-50 गरेर राखेको।
यो जस्तो यो यिनैमा हो अन्डा बनाउने, यिनैमा कलिकति?
हजुर हो सर। यसैमा चाहिँ हामी यहाँ राख्दैछौँ।
हजुर।
यसमा चाहिँ अब अलिअलि अलिअलि एक दुईवटा त यहाँ भुइँमा पनि पारेको हुन्छ, प्रायः यसैमा चाहिँ पार्छ धेरै जसो।
ए पारिसकेको रहेछ नि यहाँ त।
होइन, हामीले अघि टिप्यौँ सर, तपाईँले अघि हेर्नुभयो होला, यो त सबै टिपिसक्यो हो।
हजुर।
यो त फाटोफुट्टो एक दुईवटा चाहिँ हुन्छ साँझसम्म।
लगानी कति लाग्यो तपाईँको
यो उत्पादन आउँदासम्म मेरो 25 लाख भन्दा माथि नै लगानी पुगेको छ सर।
यसमा?
हजुर, यो खोर बनाउँदाखेरि जस्तो यो देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ दुईवटा खोर छ हाम्रो होइन।
हजुर हजुर,
दुईवटा खोर निर्माण गर्दा, चल्ला खरिद्दा, अनि त्यसलाई दाना पानी औषधिहरू होइन, त्यो सबै कुराहरू गर्दाखेरि मेरो 25 लाखभन्दा माथि नै यसमा लगानी भएको छ।
लगानी भएको छ।
हजुर,
सबै बाहिर आएछ त कुखुरा त।
ढोका खुल्ला भयो हामी भित्र जाँदाखेरि, त्यही भएर निस्कियो होला।
हजुर। भाग्छ कि नै यिनीहरू?
यो खासै भाग्दैन सर, अलि लाटै हुन्छ यो।
लाटै हुन्छ नि, दौड्ने त्यस्तै हुँदैन, तर थुङ्न त थुङ्छ होला नि।
हजुर, हुँदैन हुँदैन, ठुङ्छ नि सर। हेर्नु न, यति गाह्रो छ यसको सबभन्दा समस्या यो अहिले चाहिँ उत्पादन आइसकेपछि अब यो मैले अलग्गै गरिकन राखेको छु, यो सबै चाहिँ टाउकोमा ठुङ्गेको छ कि, त्यही भएर ठुङ्गेको चाहिँ अलग गरेर राख्ने गर्छौँ।
हजुर। हो। ए
यो ठुङ्गा ठुङ्गी बढी गर्छ यो।
यिनले नि अनि आफू आफू लडाइँ पनि गर्छ होला।
हजुर, त्यो त आफै आफै लडाइँ गर्छ, ठुङ्छ। अब जुन कमजोर छ अब त्यसको टाउकामा हेर्नु यति यति चाहिँ ठुङ्गिराखेको छ, अनि यसलाई चाहिँ छुट्याइदिनुपर्छ। अब समयमा हेरेन भने त कहिले त मारेकै भेटिन्छ, भेटिन्छ।
मारेकै भेटिन्छ नि, अनि पुऱ्याइदिनु पर्यो है।
हजुर, पानी पर्यो, पानी हाम्रो अटोमेटिक सिस्टम छ।
ए
हामीले तपाईँको चाहिँ यो पाइप पनि लगाएको छ, यो अटोमेटिक चाहिँ सिस्टम छ।
ए हजुर।
तपाईँको चाहिँ औषधि राख्न पर्ने होइन, यसको चाहिँ पानी शुद्धिकरण चाहिँ राख्न पर्ने, जे राख्नु पर्ने हामीले त्यही ड्रममा राख्छौँ, त्यहीबाटै आउँछ पानी चाहिँ।
यही ड्रममा हो तपाईँले औषधि राखे?
हजुर, हामीले औषधि पानीहरू यसैमा चाहिँ राख्ने गर्छौँ।
ए यहीबाट अब अनलिमिटेड बगिरहेको हुन्छ भित्र।
अनलिमिटेड पुगिरहेको हुन्छ पानी चाहिँ।
ए पानीको लागि चाहिँ तपाईँहरू भित्र गएर राखिराख्नु पर्ने झन्झट छैन।
हजुर, त्यो पर्दैन सर, न त्यो सम्भव पनि हुन्न, पानी राखेर त सम्भव पनि हुन्न त्यो यति यति धेरै कुखुराको लागि त। एक जमानामा थियो कि जस्तो ब्रोइलर पाल्ने मान्छेले सुरुमा राम्रो कमाउनु भयो, पछि यस्तो भइदिएको प्रत्येक घरमा चाहिँ ब्रोइलर पाल्ने चाहिँ चलन आइदियो। त्यसले गर्दा आज हामीले कैयौँ ब्रोइलर पाल्ने घर टहराहरू चाहिँ बन्द भएको देख्छौँ होइन। त्यसले गर्दा अब यो व्यवसाय गर्ने बेलामा बजारको त्यो सम्भावना कति हो, अहिले बजारमा कतिको माग छ र अहिले उत्पादन भएको चिजले चाहिँ बजारमा चाहिँ त्यो उत्पादन मागलाई पुरा गर्न सकेको छैन। यदि माग चाहिँ पुरा गर्न सकेको छैन भने त्यो व्यवसाय जोडिँदा ठिकै पनि हुन्छ, तर एउटाले गरिरहेको देखेर चाहिँ गर्दा बित्तिकै के हुन्छ भने भोलि आफू पनि डुब्ने र अर्कालाई पनि डुबाउने अवस्था नै हुनसक्छ, घाटा हुन्छ। मैले योभन्दा अगाडि मात्रै मेरो साउनमा चाहिँ उत्पादन सुरु भएको थियो। साउन र भदौमा उत्पादन भएको बेलामा हामीले बजारको यति चाहिँ सकस भयो कि तपाईँले मैले चाहिँ यहाँ गाडी बनाएर, भाडामा गाडी बनाएर बरौला र चाहिँ माथि होल्लेरीसम्म पुगेर त्यो लगेको अन्डा बिक्री गरेर आधा अन्डा फर्काएर ल्याएर फेरि फर्ममा झारेको छ कि। यो यसको सामान्यतः चाहिँ 6 महिनापछि उत्पादन सुरु गर्ने र 1.5 वर्षसम्म यसले निरन्तर रूपमा चाहिँ उत्पादन दिने भन्ने हो मोटामोटी। अब 1.5 वर्षको क्रममा चाहिँ अब कति पर्सेन्ट चाहिँ उत्पादन दिन्छ, जस्तो अब यसको अहिले 40देखि 50% भन्दा तल झऱ्यो भने त यसलाई दाना खुवाउनु पनि पुग्दैन। त्यसले गर्दाखेरि अब कति पर्सेन्ट दिन्छ भन्ने हो, नत्र भनेपछि अब 18 महिनासम्म उत्पादन दिन्छ भन्ने हो। यसको चाहिँ विदेशको कमाइ भनेको क्षणिक हो होइन। विदेशमा गएर धेरै कमाउने भन्दा यहाँ थोरै कमाएर चाहिँ देशभित्र बसौँ र देशभित्र केही गरौँ भन्ने कुरा चाहिँ हामी सबैको मनमा हुनुपर्छ, त्यो कुरा राख्न चाहन्छु होइन। अब दोस्रो कुरा के हो भने अब व्यवसाय के गर्ने भन्ने विषयमा उहाँहरूले आफ्नो ज्ञान, सिप, क्षमता, रुचि होइन, त्यो धेरै कुराहरू त अर्काले गर भनेर भन्ने भन्दा पनि आफ्नो रुचि, आफ्नो क्षमता कहाँ छ त्यो आधारमा गर्ने हो, अर्काले देखेको गरेर मात्रै हुँदैन होइन।
जस्तो अब अन्डाको कुरा गरौँ, कति प्रकारका अन्डा दिन्छ यो कुखुराले?
यो 2-3 प्रकारको हुन्छ सर। अहिले मैले पनि यहाँ दुईवटा क्यारेट राखेर चाहिँ ग्रेडिङ गरिराखेको छु।
हजुर हजुर।
अब यो मिडियम ओ अनि एल साइज भनेर 3 खालको अन्डा हामीले ग्रेडिङ गरिकन बजारमा त्यही अनुसार पठाउने गर्छौँ। यो 2-3 खालको हुन्छ।
जस्तो राम्रो त सबै राम्रै हुन्छन् होइन, यो तीन प्रकार मध्येमा कुन चाहिँ अलि बढी राम्रो हो?
हजुर, राम्रो अब राम्रो गुणको हिसाबले त अब अन्डा उही नै हो होइन। अब यो हामीले के हो भने यो ठुलो र सानो मात्रै छुट्याउने हो कि, जस्तो ठुलोलाई चाहिँ अलि चाहिँ बजारमा पुऱ्याउँदाखेरि अब पेटीमा चाहिँ 100 रुपियाँ महँगो पर्छ भनेपछि सानोलाई फेरि 100 रुपियाँ कम पर्छ।
ए
त्यसले गर्दाखेरि यो हामीले ग्रेडिङ गरिकन सानो सानोमा ठुलो ठुलोमा राख्ने गर्छौँ, त्यही अनुसार चाहिँ फरक पर्छ सर।
जस्तो यो कुन हो यो फेरि यो?
यो एल साइजको भनेर भन्छ। अब यो अन्डालाई चाहिँ मैले यता राख्छु, अनि यो सानो खालको अन्डालाई फेरि हामीले यतातिर छुट्टै राख्छौँ।
ए
यस फरक फरक हुन्छ, यो जस्तो यसको भन्दा यसको चाहिँ 100 रुपियाँ बढी हुन्छ।
यसको मूल्य पनि फरकै होला। अनि यो कुखुराले चल्ला बनाउँछ कि नै?
यसको चल्ला चाहिँ हुँदैन सर। यो अन्डा चाहिँ यो उसको लागि खानको लागि मात्रै हो। अब यसको लागि चाहिँ फेरि छुट्टै खालको चाहिँ यो ब्रिडहरू हुन्छ, यो चल्ला उत्पादन गर्नको लागि छुट्टै ब्रिड हुन्छ, योबाट चाहिँ चल्ला हुँदैन।
हजुर सर नमस्ते, हजुरको नाम भनिदिनुहोस्, घर चाहिँ?
नमस्ते, मेरो गंगाराम बिसी, मेरो सोर्दारी नगरपालिका अन्न 5 सारी पर्छ।
ए आराम हुनुहुन्छ?
ठिक छ सर।
बिहान हामी बिहानै आयो तपाईँको यो फर्ममा, बिहान 5:30 बजेबाट तपाईँ अहिलेसम्म बिजीको बिजी हुनुहुन्छ।
हजुर एकदमै सर
कस्तो चल्दैछ सर दिनहरू?
ठिकै छ सर, रमाइलो छ, राम्रै छ, राम्रै छ।
यो कुखुराहरूसँग घुलमेल हुने है?
हजुर
कति पाल्नु भएको छ तपाईँले यो कुखुरा?
अब 2000 छ सर, 2000।
2000 छ।
हजुर
ए कहिलेबाट सुरुवात गर्नुभयो तपाईँले यो?
यो हाम्रो चाहिँ यो व्यवसाय सुरु गरेको ठ्याक्कै अहिले यही फागुनमा 1 वर्ष भयो।
हजुर
हामी गत वर्ष फागुनको 3 गते चल्ला राखेका हौँ, त्यसपछि हामी लागिरहेको छौँ यसरी नै।
हजुर। ए अलिक ठुलो बनाउनु है। सुरुमा कति राख्नुभयो चल्ला
हाम्रो 2050 हो, 2050 चल्ला हो, त्यही नै हो सर।
सुरुमा? ए कति मरे कति बाँचे?
मऱ्यो होला 100-150 जति मऱ्यो होला, हुर्काएर यहाँसम्म आउँदासम्म 100-150 चल्ला जति मऱ्यो होला।
हजुर
अरू ठिक छ, अहिले 1950 जति होला अहिले हजुर
अहिले नि जस्तो नि अब यो व्यवसाय गर्नुपर्छ होइन, कुखुरा पाल्नुपर्छ भन्ने मनसाय तपाईँले कहाँबाट लिनुभयो सुरुमा?
यो खासमा चाहिँ म सानैदेखि नै खास गरिकन देशभित्र चाहिँ बस्नुपर्छ र देशभित्र केही गर्नुपर्छ भन्ने भावना मेरो सानैदेखिको नै हो है।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि म जीवनको चाहिँ अब यो यतिसम्म लामो कालखण्डमा म 3-4 वर्ष मात्रै इन्डियामा बसेँ कि होइन।
हजुर
त्यसपछि मैले आफ्नो केही देशभित्र केही गर्नुपर्छ भन्ने लागेर मैले यहाँ व्यवसायहरू गर्ने सोच बनाएँ। त्यो अनुसार मैले योभन्दा अगाडि अब खास गरिकन यहाँ दुधको चाहिँ उत्पादन चाहिँ व्यवसाय चाहिँ सम्भावना छ भनेर हामीले दुधको लागि पनि अब केही साथीहरू मिलेर यहाँ दुध उत्पादन गर्नेतिर पनि हामी लाग्यौँ। 72 सालतिर नै हामीले बुटोलमा गएर चाहिँ जर्सी गाई लिएर गाउँमा एउटा व्यावसायिक रूपमा चाहिँ दुध उत्पादन गर्नुपर्छ भन्ने लागेर हामीले त्यो व्यवसाय पनि सुरु गऱ्यौँ।
हजुर
तर त्यो व्यवसायमा खासै सफल हुन सकिएन।
हजुर
त्यसपछि फेरि मेरो एउटा छुट्टै फेरि मेरो पसल पनि थियो। पसल मैले लामो समयदेखि चाहिँ गाउँमै पसल गरिराखेको थिएँ।
हजुर
पसल पनि अलिक गाउँमा के भयो भने धेरै भयो पसलहरू पनि।
हजुर
अनि त्यसपछि पसल मेरो अहिले पनि भाइ बुवाहरूले हेर्ने गर्छन्।
हजुर।
अनि अब देशमै केही गर्नुपर्छ भन्ने भावनासँग जोडिएको मान्छे भएको हुनाले अब नयाँ व्यवसाय के छ त, के छ त यो क्षेत्रको चाहिँ सम्भावना भनेर यसो मैले अध्ययन गर्दाखेरि यहाँ अन्डाको उत्पादन गरियो भने चाहिँ ठिकै होला भन्ने लागेर यो व्यवसायतिर जोडिएको भयो।
ए चुनौतीको कुरा गरौँ। अब यो व्यवसाय गर्दै गर्दा देख्नेले त अब राम्रै गरेको छ, कमाएको छ भन्ने हुन्छ होइन, यो भित्रका समस्या त देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ भन्छन्।
हजुर एकदम एकदमै सर। हजुर
चुनौतीहरू कतिका छन् सर योमा?
चुनौती त अब हरेक काममा जस्तै अब यसमा पनि चुनौती चुनौती नै छन् है। अब यसको खास गरिकन बच्चा हुर्काउनेदेखि लिएर त्यसपछि उत्पादन भएको चिजलाई बजारमा पुर्याउने र बजारमा चाहिँ मार्केटिङ गर्नेको कुरा चाहिँ अलिक चुनौतीपूर्ण नै छ।
हजुर
खास गरिकन अन्डा व्यवसाय अझ बढी चुनौती रहेछ जस्तो लाग्यो अहिले मैले चाहिँ त्यो व्यवसाय सुरु गरिसकेपछि।
हजुर
खास गरिकन यो लामो समय स्टोर गरेर राख्न नसकिने होइन।
हजुर
अनि बजारमा फेरि कस्तो चाहिँ प्रतिस्पर्धी चाहिँ बजार छ भनेपछि तपाईँको चाहिँ यहाँ स्थानीय उत्पादन भन्दा पनि अब 2 रुपियाँ कहाँ चाहिँ सस्तो पर्छ भन्ने आधारमै अब बजार टिकेको हुन्छ।
हजुर
बाहिरको अन्डा उनले आफ्नो स्थानीय बजारमा राम्रै रेटमा बिक्री गर्छन्, अनि त्यो खपत हुन नसकेको अन्डा बाहिरबाट जस्तो दाङबाट बुटोलबाट यहाँ अन्डा आउने गर्छ होइन।
हजुर
अब त्यो अन्डा उनीहरूले चाहिँ बचेको अन्डा यहाँ बेच्न आउने हुन्, उनीहरूले चाहिँ 150 रुपियाँ दाम हाम्रोभन्दा कम ल्याइदियो भनेपछि अब व्यवसायीहरूले अब व्यापारीहरूले चाहिँ त्यही अन्डा राखिहाल्नुहुन्छ। त्यसो भएपछि हामीले बजार पुऱ्याउन, बजारमा अब यसको चाहिँ उचित मूल्य पाउन अलिकति चुनौतीपूर्ण नै छ सर,
गाह्रो गाह्रो नै छैन।
गाह्रो छ, गाह्रो छ।
जस्तो अब कति बजेबाट सुरुवात गर्नुहुन्छ यो भित्र कामहरू?
हामीले अब कहिले त अलिक छिटो पनि हुन्छ, नत्र खास गरेर बिहान 5:30-6 बजीदेखि नै हामीले सुरु गर्छौँ बिहान।
बिहान 5:30बाटै खोरमै हुन्छ जीवन।
हजुर एकदमै।
कस्तो लाग्छ सर यो यिनका आवाजहरू होइन, कानमा गुन्जाइमान भइराखेका हुन्छ, कस्तो लाग्छ?
हजुर अब आवाजको लागि त के भने अब एउटा यो पनि एउटा जीव हो होइन। अब उसले चाहिँ आफ्नो ऊ चाहिँ अब आवाज निकाल्ने कुरा चाहिँ स्वाभाविक भयो। अब ठिक छ, हामीले अब यो आफूले चाहिँ रोजेर यो गर्नुपर्छ भनेर गरेको व्यवसाय भए हुनाले रमाइलो लागिरहेको छ जस।
रमाइलो लागिरहेको होइन?
हजुर एकदमै।
कहिलेकाहीँ अब दिक्क लागेको टाइममा पनि अब आफ्नै सन्तान जस्तो हो यो पनि होइन, पाल्नु भएको छ, दिक्क लागेको टाइममा पनि यिनलाई हेरेर कहिलेकाहीँ त चित्त बुझ्छ होला नि।
होइन, हो हो, बुझ्छ सर, बुझ्छ, ठिकै लाग्छ।
दिनमा कति जति अन्डा निकाल्छन्
हाम्रो अहिले तपाईँको चाहिँ 1650देखि 1700 जति अन्डा दैनिक उत्पादन हुन्छ।
दिनमा?
हजुर
भने पछाडि दिनमा चाहिँ 16.5बाट 1700सम्म चाहिँ अन्डा उत्पादन गरिराख्नु भएको छ।
हजुर, 1700। हजुर हजुर,
अनि यो तपाईँले यो बनाइराख्नु भएको छ, बनाइसकेर बजार पनि तपाईँ आफै पुर्याउने हो?
हामी आफै पुऱ्याउने गर्छौँ सर। हजुर,
ए, यहाँ खोरमै लिन आउँछन् कि नै मान्छेहरू?
यहाँ खोरमा पनि आउनुहुन्थ्यो। खास गरिकन हाम्रो के भयो भने यो खुद्रा चाहिँ नबेच्ने, व्यवसायहरूकै अनुरोधमा हामीले खुद्रा नबेच्ने, उहाँहरू पसलमै पुर्याइदिने र पसलबाट बिक्री वितरण गर्ने हाम्रो एक खालको समझदारी भएको हुनाले अब यहाँ फर्मबाट हामीले खासै दिँदैनौँ, खास गरी पसलवालाहरूलाई खुद्रा बेच्दैनौँ, पसलमै पुर्याउने, पसलबाट बिक्री वितरण हुने गर्छ।
को को हुनुहुन्छ यहाँ तपाईँहरू अहिले?
हामी यहाँ दुईजनै छौँ भनौँ न।
ए, तपाईँ र तपाईँको म्याडम।
हजुर
भने पछाडि म्याडमले पनि भरपुर तरिकाले साथ दिइराख्नु भएको छ।
एकदमै एकदमै।
अन्य केही सोच्नु भएको छ अब यो सँगसँगै मैले अर्को पनि गर्छु भन्ने त्यस्तो?
अहिले त्यस्तो केही पनि छैन सर। हामीले यो सँगसँगै यहाँ हल्का चाहिँ अब खाली समयको सदुपयोग गर्नलाई हल्का तरकारीहरू होइन लगाउने गरेको छ।
हजुर।
तपाईँले पछाडितिर देख्नुहुन्छ गोपीहरू छ होइन। त्यस्तै योभन्दा अगाडि हामीले खुर्सानी लगायत चिजहरू उत्पादन गरेको थियौँ। यही छ। यहीसँग चाहिँ अब खाली भएको समयमा हल्का कृषि पेसामा पनि हामी जोडिएका छौँ।
जस्तो अब दैनिक 16.5बाट 1700सम्म अन्डा उत्पादन हुन्छ भन्नुभयो।
हजुर,
अब कमाइको हिसाबले दैनिक कति हुन्छ सर खुलाउन मिल्ने भए?
अनि खुलाउन मिल्छ सर, अब खुलाउन मिल्छ। अब यो अब दैनिक हिसाबले के अब अहिले पनि 5-7 हजार जति दैनिक कमाइ हुन्छ।
हजुर हजुर।
तर त्यो के छ भने हाम्रो अगाडिका कैयौँ चाहिँ ऊहरू अब यो चल्ला हुर्काउँदासम्म चाहिँ कम्पनीबाट ल्याएको दानाको भुक्तान गर्नुपर्ने हुन्छ होइन। हामीले व्यवसाय सुरु गर्ने बेला कैयौँ लोनहरू लिने गरेका छौँ होइन, त्यसको ब्याज किस्ताहरू राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हुन्छ, अब कमाइ पनि हुन्छ र यसमा चाहिँ अलिक धेरै खर्च भयो हुनाले अब त्यो खर्च अब कति चाहिँ उ गर्न सकिन्छ यसको अन्तिममा थाहा होला। अब अहिले नै यति कमाइ गरियो भनेर भन्ने ठाउँ छैन, किनभने चाहिँ अब हामीले थुप्रो लगानी गरेका छौँ यो यहाँसम्म आउँदासम्म।
हजुर।
अब त्योलाई अब कति चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई कति चाहिँ मिलाउन सकिन्छ, त्यसको आधारमा मात्रै अब यसको हजुर 18 महिनापछि यसको सबै उत्पादन सिद्धियो भनेपछि अब कति गरियो भन्ने कुरो त्यति बेला थाहा होला।
पछि थाहा हुन्छ,
अहिले ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन।
अहिले छैन।
हजुर,
जस्तै नि यो बनाउँदै गर्दा कति लाखबाट लगानी सुरु गर्नुभयो? लगानी कति लाग्यो तपाईँको
यो उत्पादन आउँदासम्म मेरो 25 लाख भन्दा माथि नै लगानी पुगेको छ सर।
यसमा?
हजुर, यो खोर बनाउँदाखेरि जस्तो यो देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ दुईवटा खोर छ हाम्रो होइन।
हजुर हजुर।
दुईवटा खोर निर्माण गर्दा, चल्ला खरिद्दा अनि त्यसलाई दाना पानी औषधिहरू होइन, त्यो सबै कुराहरू गर्दाखेरि मेरो 25 लाखभन्दा माथि नै यसमा लगानी भएको छ।
लगानी भएको छ।
हजुर एकदम।
लगानी उठ्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब यो बजारमा भर पर्छ सर, खास गरिकन होइन। अब बजार राम्रो भयो, अब उत्पादित अन्डाले चाहिँ अब उचित मूल्य पायो भने त व्यवसाय गरेर चाहिँ नोक्सान हुँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब यसमा चाहिँ बजारमा निर्भर हुन्छ सर होइन। अब कतिको चाहिँ मूल्य पाउँछ भन्ने कुरा हो, त्यसमा भर पर्ने कुरा हो सर।
जस्तो दिनमा कति जति अन्डा फुटेर जान्छन्?
यो हामीले यो देखिएको अन्डा चाहिँ अब 20-25वटा एक क्यारेट अन्डा चाहिँ त यो चुकेकै हुन्छ, फुटेकै हुन्छ। त्यो बाहेक पनि कुखुराले चाहिँ त्यहाँ जहाँ अन्डा दिइराखेको हुन्छ त्यहाँ फुटालेर खाएको हुन्छ कि कति खाएको हुन्छ उसले खाएको त हामीले चाहिँ थाहा पाउँदैन।
ए, आफै कुखुराले पनि खान्छ अन्डा?
खान्छ खान्छ, अलि बेर टिप्न चाहिँ बेर गरियो भने यो फुटालेर खाने गर्छ।
हजुर। अनि यिनलाई जस्तो दिनमा कति जति दाना खुवाउनु पर्छ, कस्ता कस्ता खुवाउनु पर्छ?
दाना दिनमा करिब करिब 6 बोरी जति दाना लाग्छ सर मेरो। 5.5 बोरीदेखि 6 बोरी दाना लाग्छ। यसको छ उमेर अनुसारको यिनीहरूको बिहान अब जस्तो बच्चामा अब B0 खाइयो, त्यसपछि L1 अनि L2 हुँदै अहिले L3 भनेर भन्छ। अब यही नै हो अहिले यो अब अन्तिम अवस्थासम्म पनि L3 दाना हुन्छ। यही दाना हो खुवाउने त निरन्तर रूपमा। त्यही।
अब जस्तो हामीले कमाइको मात्रै कुरा गऱ्यौँ होइन, यसमा खर्च पनि छ।
हजुर हजुर,
अनि यिनीहरूले दिनमा कति हजार जति खाइदिन्छ त अनि?
यो खान्छ सर, यसको यो त दानामै हो। अब यिनले दिने पनि दाना खाएर अन्डा दिने हो। त्यसले गर्दाखेरि मैले भने हजुरलाई 5.5 बोरीदेखि 6 बोरा दाना खान्छ। अहिले मेरो तपाईँको चाहिँ 3160 रुपियाँ कम्पनीमै पर्छ दानाको, यहाँ आउँदासम्म 3300 रुपियाँ पर्छ एक बोरा दाना। अब 5.5 बोरा खायो भने पनि 18-19 हजार जति त दैनिक यिनले खाने नै गर्छन्।
18-19 हजार दैनिक यही कुखुराले खाइरहेछ।
हजुर, यिनको खर्च छ। हजुर,
अहिले कति हो? 2000 भन्नुभयो होइन यहाँभित्र भएका?
2000मा ठ्याक्कै अब हामीले काउन्ट त गरेको छैनौँ होइन।
हजुर।
2050 हालेमा 100देखि 150 जति चल्ला मरेको होला होइन, 1900 समथिङ होला कि यस्तै होला।
अनि यो छ नि, यो यहीँ बनाउनुहुन्छ या बाहिरबाट लिनुहुन्छ तपाईँहरूले?
हजुर, अनि यी बाहिर ल्याउँछ सर, हामीले त यो चिजहरू त बाहिरबाट ल्याउँछौँ, खास गरी यहीँ अब प्युठानको ददेरीमा यसको उत्पादन गर्नुहुन्छ, यो हुन्छ, त्यहीँबाट लिने गर्छ।
ए अब जस्तो नि यहाँ अहिले दैनिक रूपमा हजारौँ हजार युवाहरू विदेशी राख्नु भएको छ, नेपालमा सम्भावना नदेखिसके पछाडि उहाँहरू परदेशिन बाध्य हुनुभएको छ। के साँच्चीकै नेपालमा गरिखाने बाटो छैन र भने?
अब यो निकै गम्भीर कुरा चाहिँ हजुरले गर्नुभयो होइन। नेपालमा गरिखाने चाहिँ बाटो छैन र भन्ने कुरामा चाहिँ नेपालमा गरिखाने बाटोहरू छ, तर त्यत्तिकै चुनौतीपूर्ण पनि छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर।
किनभने हाम्रो देशको चाहिँ सरकार होइन, राष्ट्र जसरी चलिरहेको छ, यसले गर्दाखेरि यहाँ कैयौँ सम्भावना हुँदाखेरि पनि अब यो चुनौती चाहिँ देखिएको छ। किनभने यहाँ कैयौँ उत्पादनहरू किसानको चाहिँ खेर गइरहेका हुन्छन्, त्यही चिज चाहिँ बाहिरबाट आएर चाहिँ बजारमा बिक्री भइरहेको हुन्छ कि कम्ती स्थानीय उत्पादनलाई चाहिँ पहिलो चाहिँ प्राथमिकता चाहिँ दिएर जानुपर्छ भन्ने सरकारले चाहिँ त्यो खालको चाहिँ नीतिहरू बनाइदिने होइन। बजारमा यदि बाहिरको चिज कम मूल्यमा आएर किसानहरूलाई समस्या छ भने त्यसको चाहिँ न्यूनतम एउटा समर्थन मूल्य कम्तीमा पनि उसको चाहिँ लगानी गरेको छ, ऊ नडुबोस्, त्यो व्यवसायबाट पलायन नहोस् भन्नको लागि कम्तीमा चाहिँ त्यो गरिरहेको किसानलाई चाहिँ एउटा त्यो खालको चाहिँ समर्थन मूल्य दिएर अर्थात् उसलाई सहयोग गरिकन उसलाई चाहिँ व्यवसाय टिकिराख्ने वातावरण बनाइदिने र यहाँको जनताहरूलाई पनि मेरो के कुरा हो भनेपछि साँच्चै देश निर्माण गर्ने चाहिँ नेताहरूले मात्रै पनि होइन, तपाईँ हामीले पनि हो कि हामीले चाहिँ 2 रुपियाँ महँगो भए पनि देशभित्र उत्पादन भएको चिज र चाहिँ स्थानीय स्तरमा चाहिँ उत्पादन भएको चिज किन्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने धारणा चाहिँ आम मान्छेहरूमा पनि हुन्छ। भनेपछि यहाँ केही युवाहरूले चाहिँ गरेको व्यवसाय त्यो फस्टाउँछ, उसले व्यवसाय रूपमा लाग्छ र यो यहाँ के मान्छे त्यसरी व्यवसाय गरेर यहाँ टिक्यो भने त्यसले समाजमा पनि केही चाहिँ योगदान गर्छ। त्यसले गर्दाखेरि यो चुनौतीपूर्ण छ र सँगसँगै अब सरकारको नीतिहरू पनि यो व्यवसायमुखी चाहिँ छैन कि, त्यसले गर्दाखेरि अलिकति चुनौतीपूर्ण छ। अब यहाँ केही नहुने भन्ने कुरा चाहिँ होइन, संसारले आफ्नो देशको विकास गरेर कहाँ पुर्याइसक्यो भनेपछि हाम्रो देशमा हुँदैन, हामीले गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ होइन, तर हामी सही बाटोमा छैनौँ कि जस्तो लाग्छ कि मलाई।
भनेपछि जस्तो अब तपाईँले यो अन्डा उत्पादन गरिराख्नु भएको छ, भोलि तपाईँले बजार पाउनु भएन भने त घाटा भइहाल्छ होइन?
घाटा हुन्छ नि सर, घाटा हुन्छ। मैले योभन्दा अगाडि मात्रै मेरो साउनमा चाहिँ उत्पादन सुरु भएको थियो। साउन र भदौमा उत्पादन भएको बेलामा हामीले बजारको यति चाहिँ सकस भयो कि तपाईँले मैले चाहिँ यहाँ गाडी बनाएर, भाडामा गाडी बनाएर बरौला र चाहिँ माथि होल्लेरीसम्म पुगेर त्यो लगेको अन्डा बिक्री गरेर आधा अन्डा फर्काएर ल्याएर फेरि फर्ममा झारेको छ कि होइन। अब त्यो हुनाले अब यो चुनौती त एकदमै चुनौती छ, त्यही पनि अब प्रतिस्पर्धी रूपमा चाहिँ जानुपर्ने हुन्छ। प्रतिस्पर्धी रूपमा जाँदाखेरि अब कहिले कसो व्यवसाय नै धरापमा पर्ने, आफूले चाहिँ घाटा हुने, अब त्यो चाहिँ समस्या चाहिँ हुन्छ।
अनि यिनले दिनमा कतिवटा जति अन्डा पार्छ?
अब एउटा कुखुराले अन्डा पार्ने भनेको सरदर एउटै हो, तर हेर्दाखेरि एउटा पनि पाइराखेको हुन्न कि, किनभने मसँग चाहिँ अहिले पनि 1950 कुखुरा खोरमा छ, तर मेरो दैनिक चाहिँ 1650 देखि 1700 मात्रै अन्डा उत्पादन हुन्छ। भनेपछि तपाईँको एउटा कुखुराले डेलीको हिसाबले हेर्ने एउटा कुखुराले एउटा अन्डा पनि उत्पादन गरिरहेको हुँदैन होइन। मेरो चाहिँ तपाईँको त्यही यो उसमा उत्पादनमा 80 देखि 90% उत्पादन भयो भने राम्रो उत्पादन भएको मानिन्छ, त्यही हो सर।
जस्तो अब अवधि हुन्छ होला नि यो कुखुराको त होइन, यति यति महिनाबाट यति महिनासम्म चाहिँ यसले कुखुरा अवधि हुन्छ होला नि यसको होइन, यति महिनाबाट यति महिनासम्म चाहिँ यसले अन्डा पार्ने, त्यस पछाडि अन्डा पार्दैन भन्ने त्यस्तो केही छ यो कुखुरामा?
हजुर, होइन हुन्छ सर, हुन्छ। त्यो यसको सामान्यतः चाहिँ 6 महिनापछि उत्पादन सुरु गर्ने र 1.5 वर्षसम्म यसले निरन्तर रूपमा चाहिँ उत्पादन दिने भन्ने हो मोटामोटी। अब 1.5 वर्षको क्रममा चाहिँ अब कति पर्सेन्ट चाहिँ उत्पादन दिन्छ, जस्तो अब यसको अहिले 40 देखि 50% भन्दा तल झऱ्यो भने त यसलाई दाना खुवाउनु पनि पुग्दैन, त्यसले गर्दाखेरि अब कति पर्सेन्ट दिन्छ भन्ने हो, नत्र भनेपछि अब 18 महिनासम्म उत्पादन दिन्छ भन्ने हो यसको चाहिँ।
जस्तो बुढाबुढी नै तपाईँहरू यही व्यवसायमा जोडिनु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ यो व्यवसायप्रति, आफूले गरेको कर्मप्रति होइन?
हजुर,
त्यस्तो निराशा त केही छन् कि छैनन् हामीलाई थाहा भएन।
अब म्याडम र तपाईँ आफै काममा होमिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
म यसमा खुसी नै छु सर है।
हजुर।
अब खास गरी मैले तपाईँलाई अघि पनि भने होइन, म खास गरिकन यो धेरै कमाउने, धेरै चाहिँ यो गर्ने महत्त्वाकांक्षा राख्ने भन्दा पनि केही चिज गर्ने, गाउँमै बस्ने र चाहिँ समाजलाई चाहिँ केही योगदान गर्नुपर्छ भन्ने भावना राख्ने मान्छे हुँ। त्यसले गर्दाखेरि अब योमा चाहिँ अब जे जति कमाइ छ होइन, जस्तो छ, अब म आफैले चाहिँ यो जानेरै गरेको पेसा हुनाले अब त्यति धेरै ठुलो कमाइ नभए पनि मैले जे गरिरहेको छु त्यसमा म पूर्ण सन्तुष्टि नै छु।
जस्तो जान केटाकेटी पाल्न पाइएछ होइन, स्वदेशमै आफ्नै देशमा आटो ढिँडो खान पाइएछ।
हजुर, स्वदेशमा एकदमै होइन हो त नि। अब खास गरिकन चाहिँ अब हामी परिवारसँग बस्न पाएका छौँ होइन, समाजलाई चाहिँ परेको बेला चाहिँ समाजमा चाहिँ काम गर्न पाएका छौँ होइन, यहाँको चाहिँ गरिब दुखी बिरामीलाई अब अप्ठ्यारो परेको बेला चाहिँ सहयोग गर्न पाएका छौँ, हरेक सामाजिक काममा जुट्न पाएका छौँ होइन। त्यो कारणले गर्दा कमाइ पैसाले मात्रै हुँदैन होइन, मैले सामाजिक रूपमा पनि समाजप्रति पनि कति योगदान गरेँ भन्ने कुराले पनि त्यो पनि एउटा कमाइ हो भन्ने जस्तो लाग्छ क्या मलाई।
यही व्यवसाय अर्थात् अन्य व्यवसायमा प्रेरित हुने मान्छेहरूको लागि अझ बढी चाहिँ यही लेयर्स कुखुरा पालेर केही आम्दानी गर्छु, म स्वदेशमै के गर्छु भन्ने सोच राख्ने युवाहरूलाई के कस्ता सुझावहरू दिन चाहनुहुन्छ तपाईँ?
अब व्यवसायहरूमा त सबैभन्दा पहिला त मेरो सबै युवालाई सन्देश के हो भने अब विदेशको कमाइ भनेको क्षणिक हो होइन, विदेशमा गएर धेरै कमाउने भन्दा यहाँ थोरै कमाएर चाहिँ देशभित्र बसौँ र देशभित्र केही गरौँ भन्ने कुरा चाहिँ हामी सबैको मनमा हुनुपर्छ, त्यो कुरा राख्न चाहन्छु होइन। अब दोस्रो कुरा के हो भने अब व्यवसाय के गर्ने भन्ने विषयमा उहाँहरूले आफ्नो ज्ञान, सिप, क्षमता, रुचि होइन, त्यो धेरै कुराहरू त अर्काले गर भनेर भन्ने भन्दा पनि आफ्नो रुचि, आफ्नो क्षमता कहाँ छ त्यो आधारमा गर्ने हो, अर्काले देखेको गरेर मात्रै हुँदैन होइन। एक जमानामा थियो कि जस्तो ब्रोइलर पाल्ने मान्छेले सुरुमा राम्रो कमाउनु भयो, पछि यस्तो भइदिएको प्रत्येक घरमा चाहिँ ब्रोइलर पाल्ने चाहिँ चलन आइदियो। त्यसले गर्दा आज हामीले कैयौँ ब्रोइलर पाल्ने घर टहराहरू चाहिँ बन्द भएको देख्छौँ होइन। त्यसले गर्दा अब यो व्यवसाय गर्ने बेलामा बजारको त्यो सम्भावना कति हो, अहिले बजारमा कतिको माग छ र अहिले उत्पादन भएको चिजले चाहिँ बजारमा चाहिँ त्यो उत्पादन मागलाई पुरा गर्न सकेको छैन। यदि माग चाहिँ पुरा गर्न सकेको छैन भने त्यो व्यवसाय जोडिँदा ठिकै पनि हुन्छ, तर एउटाले गरिरहेको देखेर चाहिँ गर्दा बित्तिकै के हुन्छ भने भोलि आफू पनि डुब्ने र अर्कालाई पनि डुबाउने अवस्था नै हुनसक्छ। त्यसले गर्दाखेरि अब बजारको उत्पादन गरी अध्ययन गरिकन होइन, उत्पादित मैले चाहिँ उत्पादन गरेको चाहिँ वस्तु मैले बजारसम्म लगेर चाहिँ मैले बेच्न सक्छु भन्ने चाहिँ लाग्छ भनेपछि व्यवसायमा जोडिँदाखेरि राम्रै हुन्छ भन्ने कुरा हो मेरो चाहिँ।